कैलालीको बौनियाका 22 वर्षीय राजेश टमटा आर्थिक अभावमा एम.बि.बि.एस पढाई छोड्नुपर्ने स्थितिमा पुगेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको आश्वासन पनि शिक्षण अस्पताल कोहलपुरमा एम.बि.बि.एस पढ्न सुरु गरे पनि सहयोग नजुटेपछि पढाई नै छोड्नुपर्ने स्थिति सृजना भएको छ।
यी हुन् कैलालीको बर्दगोरिया गाउँपालिकाको बौनिया स्थायी बसोबास गर्ने 22 वर्षीय राजेश टमट्टा। हाल उनी कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा एम.बि.बि.एस दोस्रो वर्षमा अध्ययनरत छन्। आर्थिक अवस्था निकै कमजोर भएका उनलाई अहिले एम.बि.बि.एस दोस्रो वर्षको शुल्क तिर्न नसक्दा निकै समस्या हुने देखिएको छ।
अहिलेको समस्या भनेको मेन भनेको चाहिँ के हो भन्दाखेरि पहिलो वर्षको त तिरियो इन्स्टलमेन्ट जसरी तसरी, दोस्रो वर्षको इन्स्टलमेन्ट तिर्नलाई चाहिँ अहिले चाहिँ घरमा पनि पैसा नभएर न त जग्गा नै बचेर चाहिँ अब कलेजबाट चाहिँ धेरै नै प्रेसर भएर चाहिँ
2079 सालमा एम.बि.बि.एस अध्ययनका लागि प्रवेश परीक्षामा नाम निकाल्न सफल भए पनि छात्रवृत्ति कोटामा नाम निकाल्न सकेनन्। व्यक्तिगत लगानीमा उनको परिवारले पढाउने स्थिति थिएन। सरकारको कुनै निकायले छोराको अध्ययनका लागि सहयोग गर्छ कि भन्दै रमेशका आमा बुवा स्थानीय सरकार र प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको दैलोसम्म पुगे। पहिला आफ्नै खर्चमा भए पनि भर्ना गर्नुहोस्, पछि सबै खर्च सरकारले बेहोर्छ भनेर मन्त्रालयबाट आश्वासन पाएपछि आफूसँग भएको 10 धुर जग्गा बेचेर एम.बि.बि.एस अध्ययनका लागि भर्ना गरे। तर प्रदेश सरकारको आश्वासन झुटा साबित भएपछि परिवारमा यति बेला तनाव सिर्जना भएको छ।
बचेको त्यही हाम्रो नम्बरी नाममा भनेको त्यो आधा घन्टाको जग्गा थियो, त्यो जग्गा बेचेर चाहिँ पहिलो इन्स्टलमेन्ट तिरियो। अब आउँदो यो दोस्रो इन्स्टलमेन्ट तिर्न चाहिँ फेरि हामीले सामाजिक विकास मन्त्रालयमा चाहिँ भन्यौँ, अब हजुरले गरिदिनुहुन्छ कि भनेर। पहिला चाहिँ एउटा होप चाहिँ थियो गरिन्छ कि भन्ने, तर अहिले चाहिँ हाम्रोमा अहिले नीति छैन भनेर चाहिँ रोकियो।
मेडिकल कलेजबाट बारम्बार दोस्रो वर्षको शुल्क जम्मा गर्नुहोस् भन्दै दबाब आउन थालेपछि परिवारले सहयोगका लागि सबैसँग आग्रह गरिरहेका छन्।
हाम्रो यो गाउँपालिकादेखि लिएर मैले मन्त्रालयसम्म पनि पुग्दा पनि सबैले चाहिँ आश्वासन मात्रै दिने अनि फेरि ल भइहाल्छ भनेर भन्ने, अनि त्यसपछि चाहिँ कुनै पनि उपाय नलाग्दाखेरिमा अहिले चाहिँ म हजुरको सानो सहयोगले पनि बरु सानो एउटा 1 रुपियाँदेखि लिएर पनि उहाँहरू मेरो छोरालाई चाहिँ सहयोग गरिदिनु होला र त्यही आशा गर्छु कि जसरी हुन्छ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु होला।
अन्तिम परिस्थितिमा म कहाँ अब यो 10 धुर बाहेक अरू कुनै जग्गा नभएको कारणले जसरी हुन्छ सङ्घ संस्था होस् व्यक्ति होस् जसले पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो परिवारले यति बेला सबैसँग सहयोगको अपिल गरिरहेको छ। एकले थुकी सुकी, लाखौंले थुकी नदी भने चाहिँ सम्पूर्णले राजेश टमट्टाको एम.बि.बि.एस यात्रा नरोकिनका लागि सहयोग गर्न यति बेला अति आवश्यक देखिएको छ। एबी न्युज कर्मी हरिश विकका साथ मंगल बास्कोटे, कैलाली।